सरले पढाउनु
हेर नि।
मैंने ऐसा कब कहा था?
Hello and what is up guys, के छ खबर? सबै आरामै हो नि होइन? सो हामी यति बेला तिलोत्तमा नगरपालिकामा छौँ भन्ने त सबैलाई थाहा नै छ।
होइन होला, के हो?
सो यति बेला हामी साँझको टाइममा चाहिँ यसो डुल्न हिँडिराखेका थियौँ अनि एउटा पुल भेटियो क्या हामीहरूको, जुन साथीहरू चाहिँ यो पुलमा पहिले आइसकेका थिए। अनि यिनीहरूले यो पुललाई के नाम दिएको थियो भन्दाखेरि जिरो ग्राभिटी पुल। सो यहाँ आएर हेर्दाखेरि एउटा अचम्मको दृश्य देख्न पाइयो। सो यस पुललाई यिनीहरूले जिरो ग्राभिटी पुल किन भनेका रहेछन् भनेर पनि हामी देखाउन जाँदैछौँ। त्यसपछिको क्लियरिफिकेसन।
What?
Clarification. So अगाडि आउँछ है त। सो यो पुललाई जिरो ग्राभिटी पुल किन भनेका रहेछन् भन्दा यो पुल निर्माण हुने क्रममा चाहिँ यहाँ एउटा पाइप राखेको रहेछ होइन, अनि यो पाइपको भित्र फेरि यहाँ बालुवा राखेको रहेछ क्या, देखाउँछ साथी, यो बालुवा। अनि यो बालुवालाई यहाँबाट यसरी यो बालुवालाई हान्ने भने नि बालुवाको मोमेन्टम एकदम खतरा हुँदो रहेछ क्या।
जिरो ग्राभिटी किन भयो?
किन भन्दा यहाँ बालुवा उठेर तिम्रो घुम्छ क्या, तिम्रो घुम्छ क्या। आउनु।
त्यसलाई जिरो ग्राभिटी भनिन्छ?
अब हेर है यहाँ अब मैले हान्छु होइन, ए ठ्याक्कै बालुवा तलबाट माथि, माथिबाट तल आयो नि, आयो कि नै? आयो नि, ए आयो नि।
आयो।
ए हेर बालुवा के भयो भन्दाखेरि यहाँ हेर, हामीले जस्ट नर्मल प्रेसर युज गरेर यो तलको बालुवा माथि, त्यसपछि माथिको बालुवा तल लगाइरहेको क्या। यो भने त सानो कुरा होइन नि त यार।
सरले पढाउनु
हेर नि।
मैंने ऐसा कब कहा था?
अरे नहीं, आपने कहा था, आपने कहा था उस दिन जब आप नाव में थे तब आपने कहा था।
यो पनि हामीले क्लास 12मा फिजिक्समा पढेको हो नि त। सो यही थियो गाइज हामीहरूको एउटा नयाँ एक्सपेरिमेन्ट, नयाँ ठाउँको भरमा। सो घुम्दै जाँदा हामी कतिपय ठाउँहरूमा पुगिन्छ, अझै देखाउँदै जाँदैछु। सो thanks for watching. कति मिनटको भिडियो भएछ थाहा भएन।
दामी आयो
So bye.